एमाले सांसदले कन्डम लगाएर राति दुई पटक बलात्कार गरे शिक्षिका साईलाई। यसबारे पुरा जानकारी भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेकपा एमालेका नेता पूर्व मन्त्री तथा सांसद मोहन बानियामाथि बलात्कारको आरोप लागेको छ। नेकपा एमालेका समानुपातिक सांसद रहेका बानिया विरुद्ध जुम्लाकी एक शिक्षिकाले बलात्कारको आरोप लगाएकी हुन्। साई थर्की शिक्षिकाले नेपालगञ्जको अप्सरा होटलमा बानियाले आफूलाई दुई पटक बलात्कार गरेको आरोप लगाउँदै जिल्ला प्रहरी कार्यालय बाँकेमा सोमबार जाहेरी दिएकी छन्। जाहेरीमा माघ 19 गते राति होटलमा बसेका बेलामा बानियाले बलात्कार गरेको आरोपमा लगाइएको छ। आज प्रकाशित नेपाल समाचार पत्रले यो खबर प्रकाशन गरेको छ। शिक्षिका साई शुक्रबार नै जिल्ला प्रहरी कार्यालय बाँकेमा पुगेकी थिइन्। एकछिनपछि जाहेरी लिएर आउँछु भनेर निस्केकी साई त्यसपछि गएकी थिइन्। आइतबार प्रहरी अधिकारीलाई फोन गरेर जाहेरी लिएर आउँदैछु भनेकी साई सोमबार जाहेरी लिएर जिपरका पुगेकी हुन्। साईको जाहेरी दर्ता भइसकेको छैन। प्रहरीले घटनाका बारेमा अनुसन्धान थालेको छ। बाँके प्रहरी प्रवक्ता डीएसपी मधुसूदन नेउपानेले सांसद बानिया विरुद्ध बलात्कारको जाहेरी परेको पुष्टि गर्दै भन्नुभयो, सांसद बानिया विरुद्ध बलात्कारको जाहेरी परेको छ। हामी बुझ्दछौँ, मंगलबार यसबारेमा अरू प्रक्रिया अघि बढाउनुहोला। सांसद बानिया र ती शिक्षिका बीचमा लेनदेनको विषय पनि रहेको बुझिएको छ। बानियाले 25 लाखको चेक दिएपछि खोसेर लगेको उनले बताएकी छिन्। त्यो रात दुई पटक कन्डम लगाएर बलात्कार गरेको उनको दाबी रहेको छ। महिलाको स्वास्थ्य जाँचको रिपोर्ट आउन बाँकी रहेको छ। दुई पटक बलात्कार, त्यो पनि कन्डम लगाएर भन्दा प्रहरी अधिकारी पनि आश्चर्यमा परेका छन्। महिलाले बताए अनुसार आफू माओवादी केन्द्र समर्थित शिक्षक संगठनको नेतृत्व रहेको र काठमाडौँमा आफूले रहेको भाषणबाट बानिया प्रभावित भएपछि चिनजान भएको थियो। सांसद बानियाले फोन सम्पर्क गर्दा कल फरवर्ड गरिएकोले सम्पर्क हुन सकेन। प्रहरी अधिकृतसँग दिउँसो सम्पर्कमा आएका बानियाले महिलाले नभएको कुरा गरेको बताएको बुझिएको छ। नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र तपाईँ कुन जिल्लादेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न भने नबिर्सनुहोला। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ आजको पुरा समाचार। दुई स्थानीय तहमा सङ्कटकाल घोषणा। मोरुङको ग्रान्थ 1 खुनिया कट्टा र बुढीगङ्गामा फैलिएको बर्ड फ्लू रोग सङ्कटकाल घोषणा गरिएको छ। मन्त्री परिषदको बैठकले मोरुङका दुई स्थानीय तहमा सङ्कटकाल घोषणा गरेको हो। पशु सेवा विभागले माघ 16 गते उक्त क्षेत्रमा पालिएका कुखुराको नमुना परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको थियो। बर्ड फ्लू पुष्टि भएपछि सोही स्थानमा अन्य स्थानमा थप संक्रमण फैलिन नदिन मन्त्री परिषद बैठकले सङ्कटकाल घोषणा गरेको हो। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बँदेलको आक्रमणबाट एकजनाको मृत्यु। बुढीनन्दा नगरपालिकामा जङ्गली बँदेलको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बुढीनन्दा 3 चालुका 15 वर्षीय सुरेन्द्र विष्ट रहेका छन्। सोमबार दिउँसो छाप्रा डोरा सामुदायिक वनमा बाख्रा चराउन गएका बेला उनलाई बँदेलले आक्रमण गरी घाइते बनाएको थियो। घाइते विष्टको प्राथमिक स्वास्थ्य चौकी कोल्टीमा लैजाने क्रममा बाटोमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय निरीक्षक धनदेव साउदले जानकारी दिएका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। खाजा घरबाट 5 जना पक्राउ। काठमाडौँको गोणेश्वर नगरपालिका 7 शिवचोक स्थित कीर्तिबहादुर ब्लोकन जम्बोलिङ खाजा घरबाट 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। कागेश्वरी मनोहर नगरपालिका 6 मूलपानी बस्ने 45 वर्षीय राम तिवारी लगायत 5 जनालाई आइतबार पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। खाजा घरमा तास खेलाइरहेको भन्ने सुरागको आधारमा महानगरीय प्रहरी वृत्त बौद्धको टोली त्यहाँ पुगेको थियो। खालबाट 16,500 रुपियाँ नगद र 3 बुक तास बरामद गरिएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। 3 जनाको समूहले गर्यो अचम्मकै काम, प्रहरी समेत आश्चर्य। काठमाडौँमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले बुढी नीलकण्ठ नगरपालिका 10 कम्पन आकाशे धाराबाट 3 जनालाई पक्राउ गरेको प्रहरी उपनिरीक्षक एसएसपी दिनेशराज मैनालीले जानकारी दिएका छन्। पक्राउ पर्नेमा कपनका 22 वर्षीय पासाङ छिरिङ शेर्पा, भोजपुर घरभई ताकेश्वर नगरपालिका 11 हिलेटोल बस्ने 24 वर्षीय तेन्जिङ शेर्पा र कञ्चनपुर भीमदत्त नगरपालिका घरभई कम्पन बस्ने 27 वर्षीय खगेश खत्री छन्। पासाङ घेरिङ शेर्पाबाट प्रहरीले 6 ग्राम ब्राउन सुगर बरामद गरेको हो। उनको कोठामा तलासी लिँदा सो मात्रामा ब्राउन सुगर बरामद भएको एसएसपी मैनालीले बताएका छन्। गोप्य सूचनाको आधारमा महानगरीय प्रहरी प्रभागका कपनबाट खटिएको टोलीले शेर्पालाई शंकास्पद रूपमा फेला परेको थियो। उनीमाथि प्रहरीले सोधपुछ गर्दा सो ब्राउन सुगर खगेश खत्रीको भएको बताएको थियो। त्यसको आधारमा प्रहरीले खत्रीलाई पक्राउ गरेको हो। त्यस्तै उनीसँग प्रहरीले तेन्जिङलाई पनि गोपीकृष्ण हल नजिकबाट सोमबार पक्राउ गरेको एसएसपी मैनालीले बताएका छन्। उनका अनुसार तेन्जिङबाट प्रहरीले 16.8 ग्राम ब्राउन सुगर बरामद गरेको हो। घटनाबारे महानगरी प्रहरी वृत्त बौद्धबाट थप अनुसन्धान भइरहेको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ।
के भयो यस्तो आफ्नै साथीले घाँटीमा डोरी बाँधेर साथीको हत्या गरे, शव हेर्दा प्रहरी पर्यो चकित। केही दिन अघि मोरङ जिल्लाको धमापालथान गाउँपालिका 7 मा दुईजना व्यक्तिको शव खाल्डोमा गाडिएको अवस्थामा फेला परेको थियो। उखुबारीको बीचमा 100-100 मिटर जतिको दूरीमा दुईवटा खाल्डोमा दुईवटा शव गाडिएको अवस्थामा भेटिएको स्थानीयवासीले बताएका छन्। उखु काटेर खेत खुला भएपछि घाँस काट्न जानेहरूले भर्खरै खनेको खाल्डो देखेपछि प्रहरी तथा स्थानीय वडा कार्यालयमा खबर गरेका थिए। खबर पाएपछि प्रहरी आएर शव निकालेको हो। एक प्रत्यक्षदर्शी स्थानीयका अनुसार घाँस काट्न त्यहाँ पुगेका स्थानीयहरूले भर्खर खनेको नयाँ खाल्डो देखेको र त्यहाँबाट केही सडेको जस्तो गन्ध आएको थाहा पाएपछि प्रहरीलाई खबर गरेको बताएका छन्। प्रहरी सहित स्थानीय जनप्रतिनिधिहरू आएपछि उक्त स्थानमा खनेर हेर्दा घाँटीमा डोरी बाँधिएको अवस्थामा एक शव भेटिएको स्थानीयले बताएका छन्। शव केही दिन अघि त्यहाँ पुरिएको हुन सक्ने उनीहरूले बताएका छन्। शव केही सडेको अवस्थामा रहेको उनीहरूले बताएका थिए। अन्दाजी 40-42 वर्षको पुरुषको शव भेटिएको स्थानीयहरूले बताएका छन्। पुरिएको शव सँगै केही प्याकेट नुन पनि भेटिएको स्थानीय प्रत्यक्षदर्शीको भनाइरहेको छ। शव चाँडै गलोस् र प्रमाण नष्ट होस् भनेर नुन प्रयोग गरेको हुन सक्ने उनीहरूको बुझाइरहेको छ। उक्त स्थानको शव सप्तरी जिल्ला घर भएका एक चौधरीको भएको बुझिएको तर स्पष्ट भने खुल्न नसकेको उनीहरूले बताएका छन्। उक्त स्थानमा भेटिएको खाल्डो खन्ने क्रममा स्थानीयहरू थुप्रै त्यहाँ जम्मा भएको उनीहरूले बताएका थिए। थुप्रै मानिसहरू जम्मा भएर यताउता गर्दा केही समय मिटर पर अर्को पनि त्यस्तै नै नयाँ खाल्डो भेटेको उनीहरूले बताए। अर्को पनि खाल्डो भेटिएको थाहा पाएपछि प्रहरीले तत्काल उक्त ठाउँमा पनि उत्खन्न गरेको उनीहरूले बताएका छन्। त्यहाँ पनि सोही किसिमले हत्या गरी पुरिएको अवस्थामा एक 50-52 वर्षका पुरुषको शव भेटिएको स्थानीयको भनाइरहेको छ। ती व्यक्ति भने धरान घर भएको श्रेष्ठ भएको बुझिएको उनीहरूले बताएका छन्। प्रहरीले शव पोस्टमार्टमका लागि लगिसकेको छ। अहिले प्रहरीले घटनामा संलग्न भएको आशंकामा धनपाल 7कै 2 जना र सप्तरीका 1 जनालाई पक्राउ गरेको खबर आएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। घटनापछि स्थानीयहरू त्रसित रहेको उनीहरूले बताएका छन्। घाँस दाउरा तथा गाई बस्तु चराउन त्यहाँ पुग्ने गरेका स्थानीयहरूले अहिले भने उक्त स्थानतिर जान पनि डराउन थालेका छन्। खेतभरि उखु भएकोले वरपर कतैबाट पनि खेत भित्र नदेखिने भएकोले हत्या गरी त्यहाँ पुरिएको हुन सक्ने स्थानीयले बताएका छन्। श्रीमतीलाई विदेश पठाएर श्रीमतीकै पैसाले अर्की लिएर मोज गर्दै हिँड्ने श्रीमानसँग माइती पक्षले यस्तोसम्म गरे। केही दिन अघि मोरङ जिल्लाको उर्लाबारीकी रबिना रोका आफ्नो श्रीमानकै केटी लिएर फरार भएको भन्दै खोजी कार्यका लागि सहयोग माग्दै मिडियामा आएकी छिन्। आफू वैदेशिक रोजगारमा कुवेत रहेको बेला यता श्रीमानले अर्की लिएर हिँडेको उनको भनाइरहेको थियो। एक वर्ष अगाडि नै श्रीमानले अर्की लिएर हिँडेको भए तापनि आफू एक महिना अघि घर आएकोले अहिले श्रीमान खोज्दै मिडियामा आएको रबिनाको भनाइरहेको छ। घर परिवारसँग श्रीमानको सम्पर्क भए तापनि आफूसँग भने सम्पर्क नभएको उनले बताएकी थिइन्। आफू घर सल्लाहले नै वैदेशिक रोजगारमा गएको तर यता श्रीमानले अर्की ल्याएको उनको भनाइरहेको छ। रबिना मिडियामा आएपछि भने उनका श्रीमान विनोद सम्पर्कमा आएका छन्। विनोदसँगै उनकी कान्छी श्रीमती पनि सम्पर्कमा आएकी छिन्। सम्पर्कमा आएका श्रीमान विनोदले भने आफूले रबिनालाई घर बोलाउँदा समेत नआएको बताएका छन्। तर रबिनाले भने विदेशमा भन्ने बित्तिकै आउन नमिलेकोले आफू आउन नसकेको बताइन्। तर नेपाल आएपछि आफू सुरुमा घर गएको उनको भनाइरहेको छ। श्रीमानलाई घर बोलाउँदा पनि घर नआएपछि आफू माइतीमा बसेको उनले बताइन्। विनोदले भने रबिनाले विदेशबाट जेसुकै गर्न वास्ता छैन भनेपछि आफूले अर्कै विवाह गरेको बताएका छन्। तर रबिनाले भने विनोदले जति बेला पनि नेपाल आएर डिभोर्स they भन्न थालेपछि आफूले उक्त कुरा भनेको बताइन्। अब आफू श्रीमान विनोदसँग बस्न नसक्ने भन्दै आफू र आफ्नो छोराले पाउनुपर्ने अधिकार विनोदले दिनुपर्ने रबिनाले माग गरेकी छिन्। रबिनाले उक्त कुरा बताएपछि विनोदका घर पक्षले आफूहरूसँग त्यही धेरै सम्पत्ति नभएको भन्दै जति पाउनुपर्ने हो त्यो रबिना र विनोद दुवैको नभई उनीहरूको छोराले पाउने बताएका छन्। विनोदको घर पक्षको उक्त कुरा आएपछि भने रबिनाका माइती पक्षसँग केही विवाद भएको थियो। तर विनोद पक्षले भने छोराको नाममा भएको रबिनाकै हुने बताएका छन्। तर रबिना पक्षले भने छोराले मात्र पाउँदा यदि पछि छोरा बाउसँग गए रबिनाको बिचल्ली हुने उनीहरूले बताएका छन्। उनीहरूको विवाद बढ्दै गएपछि सहमति हुन सकेन। विवादले भने आफू रबिनासँग अब बस्न नचाहेको र दिनका लागि आफूसँग केही नभएको पनि बताएका छन्। आफूहरूले वडा कार्यालय गएर जे जस्तो भए पनि सहमति गर्ने विनोदको पक्षको भनाइरहेको थियो। उनीहरूको कुनै सहमति नभएपछि प्रहरी कार्यालय जाने रबिना पक्षले बताइन्। विनोद आफू बरु जेल समेत जान तयार भएको भन्दै रबिनालाई दिन केही नभएको बताएका थिए। विनोद सहमतिमा नआएपछि उनलाई प्रहरीको जिम्मामा पठाइएको छ। दर्शकबिन यसै गरी लागौं अब अर्को समाचारतर्फ। अर्की केटीसँग यौन सम्पर्क गरेको आवाज फोन गरेर श्रीमतीलाई सुनाउँछन्। श्रीमतीलाई घर नघाटको बनाएर छोरो बुवा सम्झेर रुन्छ। पोखरा बस्दै आएकी एक महिला अहिले आफ्नो श्रीमानले आफूलाई विभिन्न तनाव दिएर छोडेको भन्दै मिडियामा आएकी छिन्। चितवनको भरतपुर घर भएका शालिग्राम अधिकारीसँग आफ्नो भेट पोखरामा भएको उनले बताइन्। आफू एकल महिला भएको र पोखरामा दुईवटी छोरी पालेर आफू सुख दुःख बस्दै गरेको अवस्थामा केही पैसा जम्मा भएकोले जग्गा किन्ने भनी जग्गा खोज्दै गर्दा शालिग्रामसँग भएको उनको भनाइरहेको छ। शालिग्रामले जग्गा किनाउने भन्दै आफ्नो पैसा समेत लगेको उनले बताइन्। शालिग्रामसँग चिनजान भएपछि उनले पैसा जग्गामा कतै लगानी गरौँ फाइदा हुन्छ भनी लागेको उनले बताएका छन्। उनले पैसा लगेपछि उनीसँग बिस्तारै सम्बन्ध बाक्लिँदै गएको उनले बताइन्। शालिग्रामले आफ्नो श्रीमती नभएको भन्दै आफूलाई विवाहको प्रस्ताव राखेको थियो। पछि आफूले विवाह समेत गरेको उनको भनाइरहेको छ। विवाहपछि शालिग्रामले दुईवटी बच्चा फाल्न लगाएको उनले बताए। आफ्नो पहिलो श्रीमानबाट बच्चा भएको र तिम्रो पनि छोरी भएकोले अब नजन्मनाउने भनी फाल्न लगाएको उनको भनाइरहेको छ। अब फेरि बच्चा जन्माए घरमा बुवा आमाले राम्रो नगर्ने भनेपछि आफूले त्यो बेला श्रीमानको कुरा मानेको उनले बताइन्। आफूलाई भरतपुर घर लिएर गएपछि भने शालिग्रामकी जेठी श्रीमती पनि घरमै भएको आफूले थाहा पाएको उनले बताइन्। त्यसरी थाहा भएपछि आफू शालिग्रामसँग नबस्ने भनी फर्केर आउँदा पनि शालिग्राम आफूसँगै आउने गरेको र छोड्ने नदिएको उनले बताइन्। आफूले आफ्नै पैसा माग्दा समेत नदिएको र जग्गा किनेर उसकै नाममा मात्र राखेको उनको भनाइरहेको छ। पछि पोखरा जन्मिएपछि भने शालिग्राम आफूलाई राम्रो गर्न छोडेको उनले बताइन्। श्रीमानले जग्गाबाट करोडौं कमाएको र त्यो छोरालाई अंश दिनुपर्छ भनेर अहिले छोरालाई आफूलाई मार्न भनी धम्की दिने गरेको उनको भनाइरहेको छ। आफू चितवन घर जाँदा पनि परिवारले त्यहाँ आफूलाई बस्न नदिएर अहिले आफू कोठा भाडामा बस्दै आएको उनले बताइन्। श्रीमानले विभिन्न तनाव दिने गरेको र आत्महत्या गर्न भन्ने कुरा भन्ने गरेको उनले बताएकी छिन्। आफूले तँलाई जेठी श्रीमती महिनावारी भएको बेलाका लागि गर्लफ्रेन्ड मात्र बनाएको भन्ने कुरो उनले बताइन्। श्रीमतीको कमी भएर बिहे गरेको होइन भन्दै अपशब्द बोल्ने गरेको साथै जेठी श्रीमतीसँग यौन सम्पर्क गर्दा आफूलाई फोन गरेर उनीहरू यौन सम्पर्क गरेको आवाज आफूलाई सुनाउने गरेको उनले बताएकी छिन्। आफूले छोरी जन्माएको भए यस्तो नहुने उनको भनाइरहेको थियो। अहिले आफ्नै पैसा पनि दिन नमानेको र छोरालाई पनि मार्ने धम्की दिने गरेको उनले बताइन्। आफूलाई आफ्नो पैसा र छोराले पाउनुपर्ने अधिकारको माग गर्दै सहयोगका लागि मिडियामा आएको उनले बताएकी छिन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। चुइने झुपटीमा बस्ने यी बुवा आमा झुन्डिएर मर्न गए तर आँट नआएपछि यस्तो बिजोग गरेर बस्दै। बागलुङ जिल्ला निसीखोला बस्दै आएका एक जोडी बुवा आमाको निकै बिजोग भएको छ। बुढेसकालमा सहारा दिने कोही भएनन्। राति न निदाउन सक्छन् न दिनमा सुखसँग बस्न सक्छन्, न छोराछोरी नै छन् न कोही अरू सहारा। एक्लो जोडी यसरी दुःखमा बसिरहेका छन्। आमा आरामसँग हिँड्न सक्दिनन्, बुवा बुढा भएका छन्। केही गरेर खाउँ भने हातखुट्टा चल्ने छैनन्। मरेर खेतमा घोटिएर बल्ल बल्ल केही खाने मेलो गरेर जुनी बिताउँदैछन् आमा बुवा। जवानीमा गरेर खाने तडी थिए, केही मेला गरेर काम गरेर खान सक्ने थिए, तर अहिले केही गर्न सक्ने नभएपछि उनीहरू निकै लाचार भएका छन्। बुवा निकै कमजोर भएकोले आमा एक्लै हुने डर लिएर बाँचेकी छिन्। आफू पनि नसक्ने हुँदा बुढा बितेर गए भने झन बिजोग हुने भन्दै उनी दुःख पोख्छिन्। दर्शक पनि यो सँगै तपाईँ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।